2084 को निर्वाचनमा बहुमत लिएर आएर कांग्रेस एमालेका भ्रष्ट नेताहरूलाई एकाएक जेल कोच्ने चेतावनी। बहस सकिएको 2 घण्टामा यो आदेश लेख्न सकिँदैन, पहिलेदेखि तानाबाना थियो। राजसभा उपसभापति स्वर्णिम वाग्ले खयरको रुख फालेर खेतीयोग्य जमिन बनाउने कार्य तीव्र, वन कार्यालय मौन। जाजरकोट भूकम्पमा 8 जना घाइते। पूर्व राजाले विश्वप्रकाश शर्माको चुनौती, चुनावबाट जनमत साबित गरेर चाहे जस्तो व्यवस्था लिएर आउनु। बार निर्वाचनमा सहभागी भएनन् 2000 कानुन व्यवसायी। भृकुटी मण्डपको भाडा नतिर्नेमा पर्यटन बोर्डदेखि रिपोर्टर्स क्लबसम्म। अन्नपूर्ण आरोहणको 75 वर्ष अलियन्स फ्रान्सेली प्रदर्शन सुरु। ज्ञानेन्द्र लक्षित महामन्त्री गगन थापाको कडा टिप्पणी, चुनावबाट जनमत साबित गरेर चाहे जस्तो व्यवस्था ल्याउन पूर्व राजालाई चेतावनी। सगरमाथा संवादमा मोदीजी आउनुहुन्न, मेरो समय मिले त्यस अघि नै भारत भ्रमण हुन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओली देश बनाउन प्रधानमन्त्री ओली जतिखेर खटेको हुनुहुन्छ। शङ्कर पोखरेलको भनाई। राजतन्त्र फर्किन सम्भव छैन मानवीर राई। ठूलो दलले राजसभा नेतृत्वलाई बारम्बार टार्गेट गरे स्वर्णिम वाग्ले। फैसला हेरेर कस्तो ट्यालेन्ट न्यायाधीशहरू आएछन् भन्ने लाग्यो स्वर्णिम वाग्ले। राजा लक्षित गगनको टिप्पणी नचाहिने थोत्रो मिल्क्याएको र थन्काइसकेको। रवि लामिछानेलाई थुनामा पठाउने आदेश विरुद्ध सोमबार सर्वोच्चमा जाँदै राजसभा। शिक्षकका समस्या समाधान हुन्छ, उहाँहरू जानुहुन्छ। प्रधानमन्त्री ओली पूर्व राजा लक्षित गगन थापाले गरे टिप्पणी। अब मिल्क्याइसकेको पात्रको बारेमा छलफल गरेर समय खेर नफालौं। जाजरकोटमा भूकम्पबाट 8 घाइते, केही घर चर्किए। किर्तिपुरमा मात्र होइन थुप्रै डाँडामा 2-4 लाख कमाउन सक्छौं गगन थापा। संविधानमाथि चुनौती दिन केही शक्ति सक्रिय छन् महासचिव पोखरेल। सेखी झार्नको लागि सरकारले रवि लामिछानेलाई लखेटिरहेको छ। वाग्लेको जिकिर अरू केही नभएको भनाई। घन्टी बजाएर चितवनबाट सुरु भयो राजसभाको जनयात्रा। दलहरूमा समस्या भयो राजतन्त्र फर्काउनु पर्छ भन्ने तर्क हास्यास्पद छ बाबुराम भट्टराई। रवि लामिछाने पक्राउ पर्नु सामान्य हो, यसलाई सरकारको उपलब्धि मान्न सकिँदैन कांग्रेस नेता लामा। रवि दाई राजसभाको साधारण सदस्यबाट स्वतः निलम्बन भए मुकुल ढकालको जिक्र। श्रीपेच चुनाव चिन्ह लिएर चुनाव लड्न पूर्व राजालाई विश्वप्रकाश शर्माको चुनौती। बहस सकिएको 2 घण्टामा त्यो आदेश लेख्न सकिँदैन, पहिलेदेखि नै तानाबुना बुनिएको थियो राजसभा उपसभापति स्वर्णिम वाग्लेको जिकिर। सञ्चार मन्त्री गुरुङको आह्वान, सबैजना संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिनु। ट्रम्पको विश्वव्यापी भन्सार शुल्क लागू, अमेरिकी व्यापारमा नाटकीय परिवर्तन। रवि लामिछानेमाथि हिजो राज्यले गरेको व्यवहार संविधान र विधिको शासनमाथिको आक्रमण हो, शोभिता गौतम। र रवि लामिछानेको पछाडि राज्य किन हात धोएर लागि परेको छ, यस्तो छ स्वर्णिम वाग्लेको विश्लेषण। नवीकरणीय ऊर्जा नीति निर्माण गर्ने मध्य प्रदेशको पहिलो पालीको बन्दै गणेशमान चारथान। बार एसोसिएसनको 27औं केन्द्रीय कार्य समितिको लागि मतदान सकियो। राजतन्त्र फर्किने सम्भावना छैन, रक्षा मन्त्री राई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदाका झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चुनावबाट जनमत साबित गरेर चाहे जस्तो व्यवस्था ल्याउन पूर्व राजालाई चुनौती दिएका छन्। झापाको मेचीनगर धुलाबारीमा पार्टीले आयोजना गरेको क्षेत्रीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफूसँग जनता छन् भन्ने लागेको भए 2084 सालको चुनावमा श्रीपेच चुनाव चिन्ह लिएर 2/3 जनमत ल्याएर व्यवस्था बदल्न चुनौती दिएका छन्। महामन्त्री शर्माले भने 84 सालमा चुनाव हुँदैछ, यदि तपाईलाई आफूसँग जनता छन् भन्ने लागेको छ भने श्री चुनाव चिन्ह मत माग्नुहोस्, दुई तिहाई ल्याएर आफू जनताले आफूसँग भएको देखाउनुहोस् अनि संविधान संशोधन गरेर चाहेको व्यवस्था गर्नुहोस्, तर त्यसबाहेक उपायद्वारा देशलाई अराजकतातिर लिने प्रयास स्वीकार्य हुँदैन उनले बताएका छन्। संविधान सभाको पहिलो बैठकले विधिगत रूपमा लोकतान्त्रिक गणतन्त्रको घोषणा गरेको स्मरण गर्दै उनले सडकमा केही समर्थक उतार्दैमा राजवादीले संविधान सभाको निर्णय उल्ट्याउन नसक्ने बताएका छन्। संविधान सभाको निर्णय बदल्ने उपाय भनेको विधिगत ढंगले संविधानको संशोधन हो, त्यसो गर्न चुनावमा दुई तिहाई बहुमत ल्याउनै पर्छ महामन्त्री शर्माको भनाइ थियो। हिजो राजाको पालामा जस्तो संविधान संशोधनको अधिकार कसैले हुकुम र हातमा नभएको हेक्का राख्न मेरो चेतावनी छ। सडकमा मान्छे उतार्दै आकाशतिर फर्केर मेरो जनता यति छ र उति छ भनेर अनुमान गरेको भरमा जनमत यकिन हुँदैन। उनले नेपाली जनता कुन वंशको गर्भबाट जन्मेको भन्ने आधारमा नभई कस्तो कर्म गरेर भन्ने आधारमा आफ्ना प्रतिनिधि चुन्ने गरेको धारणा राखेका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले अहिले सर्वसाधारणमा बिचौलिया गभर्नर बनाउँछन् कि भन्ने चिन्ता रहेको दावी गरेका छन्। शनिबार बाह्रखरी मिडियाले आयोजना गरेको आर्थिक परिसंवादमा थापाले अहिले राजनीतिक दलभन्दा पनि निश्चित बिचौलियाले गभर्नर बनाउँछन् कि भन्ने चिन्ता रहेको बताएका हुन्। अहिले गभर्नर नियुक्तिको चर्चा चलेको छ, भोलि पर्सि नै नियुक्त होला, तर राजनीतिक दलका नेताले भने बिचौलिया प्रभाव पार्लान् कि भन्ने चिन्ता छ। उनले भने पहिलो पहिलो फलाना पार्टीले राम्रो क्यान्डिडेट ल्यायो भन्ने हुन्थ्यो, अहिले निश्चित घटना र प्रभावमा हुने चिन्ता छ। हामी ट्रान्सपेरेन्ट नहुनुको नतिजा हो, जे जति निर्णय गरे पनि खुला रूपमा गरे जस्तो चिन्ता नहुने उनको भनाइरहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद सोभिता गौतमले पार्टीको सभापति रवि लामिछाने रातारात घरबाटै पक्राउ गरेर लैजान संविधान र विधिको शासनमाथि गम्भीर आक्रमण भएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत सांसद गौतमले आफ्नो धारणा राख्दै कोही कसैको पक्राउ कानुनी आवश्यकता नभएर राजनीतिक प्रतिशोध बन्न पुगेको लोकतन्त्रलाई देहावासन हुने बताएका छन्। त्यस्तै प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय उपसभापति स्वर्णिम वाग्लेले पार्टीको सभापति रवि लामिछानेलाई हिजो शुक्रबार साँझ उच्च अदालतको बुटवल इजलासले थुनामा राख्न दिएको आदेशमाथि आशंका प्रकट गरेका छन्। भारत क्यानाडा लगायतका उदाहरण दिएर फैसला लेखिएको छ। निकै विद्वानले फैसला लेखेको जस्तो लाग्छ, तर बहस सकिएको 2 घण्टामा यसरी फैसला लेख्न सकिँदैन, तानाबाना पहिलेदेखि नै रहेछ। शनिबार भरतपुरमा आयोजित पार्टीको जनयात्रामा बोल्दै उनले वाग्लेले आक्रोश पोखेका थिए। जनयात्राको उद्घाटनमा पार्टी सभापति लामिछानेले गर्ने पूर्व निर्धारित कार्यक्रम थियो। सहकारी ठगीमा पक्राउ र मुद्दा चलेको विषयमा लामिछानेले चितवनवासीलाई विशेष सम्बोधन गर्ने भनेर प्रचार गरिएको थियो। चितवनमा बोल्ने नै नदिनको लागि कानुनी राज्यको धज्जिया उडाउँदै सभापतिलाई पक्राउ गरियो। वाग्लेले भने आदेश आइसकेपछि पनि लामिछाने चितवन आउने योजनामा रहेका थिए र कार्यालय खुलेपछि आदेश कार्यान्वयन गर्न जहाँ जाने हो त्यहाँ जान्छु भनेको बेला आकाशै खस्ला जस्तो गरेर धरकपड गरिएको वाग्लेले बताए। प्रतिनिधि सभा सदस्य जनयात्रा र संयोग विराजभक्त श्रेष्ठ कांग्रेस एमाले देशलाई दुई दलीय प्रणालीमा ल्याउन खोजेको तर त्यसो नहुने बताए। अब दुई दल होइन दुई कित्ता हुनेछ, एउटा कित्ता लोकतन्त्र र अर्को धार लोकतन्त्रवादी हुनेछ। जनताले कुरा बुझिसकेका छन्। श्रेष्ठले भने पार्टीका कार्यवाहक महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले पार्टी सभापति पक्राउ परेको विषय कानुनी मात्र नभएर राजनैतिक पनि भएको बताए। उनले आफूसँग शक्ति भएको र त्यसलाई विवेकमा परिणत गर्ने बताएका छन्। त्यो विवेक 84 सालको चुनावमा प्रयोग गरौँ कार्यवाहक महामन्त्री बुर्लाकोटीले बताएका छन्। चितवन एकबाट निर्वाचित सांसद हरि ढकालले न्यायालयप्रति हार्दिकता देखाउँदै पनि सरकारले गुण्डागिर्दी शैलीमा बेडरुममै पुगेर पार्टी सभापतिलाई समाएको बताए। उनले दोहोऱ्याए, हो यो गुण्डागिर्दी शैली नै हो, बेडरुममा पुगेर दुर्व्यवहार गरिएको छ उनले दावी गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले शिक्षकहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार थाइल्यान्डको औपचारिक भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानीमा उनले शिक्षकहरू अहिलेको सरकारसँग विश्वास गरेर यो सरकारले आफ्नो आवाज सुन्छ भनेर प्रदर्शन गर्न आएकोमा धन्यवाद दिएका छन्। उनले पहिलाको सरकार आन्दोलन नगर्नुको कारण सरकारले जति आन्दोलन गरे पनि नसुन्ने र अहिलेको सरकारले आफूहरूका माग पूरा गर्ने ठानेर प्रदर्शनमा आएको जिक्र गरेका छन्। प्रधानमन्त्री ओलीले भने शिक्षकहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने सरकारमाथि विश्वास गरेर उहाँहरू यो प्रदर्शनमा आउनु भएको छ, नत्र पहिला प्रदर्शन गर्नुहुन्न थियो नि यसरी, किनभने प्रदर्शन गरेपछि पनि कानमा बतास लाग्दैन भन्ने किन प्रदर्शन गर्ने, अहिले आवाज उठिसकेपछि सरकारले सुन्छ भन्ने विश्वास छ। उनले सरकार शिक्षक विरोधी नभएको र शिक्षकहरू पनि सरकार विरोधी नभएको उल्लेख गर्दै मागहरू परस्पर बसेर छलफलको माध्यमबाट टुङ्ग्याइने बताएका छन्। उनले पनि हामी कुराकानी गर्छौँ र हामी उहाँहरूको कुरा सुन्छौँ, हामी पनि उहाँहरूसँग कुरा गर्छौँ, उहाँहरू सरकार विरोधी हो न सरकार उहाँ विरोधी हो, यो सबै हामी एउटै हो, के कस्तो गर्न सकिन्छ, के गर्नुपर्ने हो, कुरा परस्पर बसेर सल्लाह गरेर टुङ्गिने हो। धेरै यसमा उहाँहरूले पनि दुःख नपाए हुन्छ। सरकारले कुनै नकारात्मक दृष्टिकोण राख्दैन। उहाँहरू यहाँ आइहाल्नु भएको छ, ठिक छ, आइहाल्नु पर्ने पनि थिएन, सानो डेलिगेसन आएको भए पनि हुन्थ्यो, तर पनि उहाँहरूले सरकारले सुनेन कि भनेर पहिला पहिला जस्तो ठान्नुभयो होला र अहिले ठुलो जमात जानुपर्छ भनेर नै आउनु भएको होला। यो विश्वासको लागि धन्यवाद दिन चाहन्छु, उनले बताएका छन्। त्यस्तै नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्य समितिको निर्वाचनका लागि मतदान सम्पन्न भएको छ। प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता रामकृष्ण निरौलाले आज बिहान 8 बजेदेखि सुरु भएको अपराह्न 4 बजेतिर मतदान सम्पन्न भएको जानकारी गराए। नयाँ नेतृत्वको लागि अध्यक्षमा बृहत्तर लोकतान्त्रिक प्रगतिशील पेशागत राष्ट्रवादी एवं समाजसेवी कानुन व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता डाक्टर प्राध्यापक विजय प्रसाद मिश्र र व्यवसायी कानुनका समूहबाट वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ प्रतिस्पर्धामा छन्। महासचिवमा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर मिश्रको समूहबाट वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला र वरिष्ठ अधिवक्ता श्रेष्ठको समूहबाट अधिवक्ता यज्ञमणि नेउपानेको उम्मेदवारी रहेको छ। प्रमुख निर्वाचन अधिकृत निरौलाका अनुसार नयाँ कार्यसमिति छनौटको लागि 9957 मतदाता रहेका छन्। निर्वाचनमा 25 जनाका लागि 57 को उम्मेदवारी परेको छ। मतदानका लागि काठमाडौँ र बाहिर गरी 36वटा केन्द्र रहेका छन्। काठमाडौँमा मतदान केन्द्र सर्वोच्च अदालत परिसरमा रहेको छ। यस केन्द्रमा करिब 6000 मतदाता रहेका छन्। त्यस्तै रक्षा मन्त्री मानवीर राईले देशमा अराजकता देखा परिरहेको बताएका छन्। शनिबार काठमाडौँमा किराँत राई कर्मचारी मञ्चले आयोजना गरेको 15औं स्थापना दिवसको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै राईले इतिहासले तत्कालीन राजालाई फालेको लिच्छवीकालीन मल्लकालीन शासन फालेको उल्लेख गर्दै शाह र राणाहरू पनि आन्दोलनबाट फालिएको उल्लेख गरेका छन्। उनले इतिहासमा फर्किनु भनेको मृत्युवरण गर्नुभएको पुर्खाहरूलाई पनि फर्काउने तर्क भएको बताउँदै राजतन्त्र फर्काउने कुराप्रति टिप्पणी गर्दै उनले राजतन्त्र फर्काउने कुरा सम्भव नरहे पनि प्रयास जारी रहेको दावी गरेका छन्। रक्षा मन्त्री राईले भने हामी समयको कालखण्डसँगै परिमार्जित हुँदै आयौं। इतिहासले तत्कालीन राजालाई फाल्यो, इतिहासले लिच्छवीकालीन मल्लकालीन फाल्यो, राणा र राजाहरू फाल्यो, शाहवंश फाल्यो। मन्त्री राईले इतिहास पछाडि फर्किने भनेको हाम्रा मरेका बाबुबाजे पनि फर्किन्छन् भन्ने हो, तर फर्काउन खोजिँदैछ। हामीले कसैको काङ्ग्रेस एमाले कसैको माओवादी भएर आन्दोलन गरेका छौँ, त्यस्तो लुट्ने र प्रहरीमाथि गाडी गुडाउन हामीले कहिले खोजेनौँ भन्दै बरु अलिअलि बारहरूसम्म भत्काएको हो, तर हामीले व्यक्तिको घरमा आगो लगाएनौँ, पत्रकारलाई आगो लगाएनौँ, पत्रकार र पत्रिकामाथि उद्योगमाथि आगो लगाएनौँ, मान्छेलाई जिउँदै जलाएनौँ, हामीले लुट मचाएनौँ, तर आज त त्यस्तो खालको अराजकता देखा पर्दैछ, उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधान र व्यवस्थामाथि चुनौती दिने गरी केही शक्ति सक्रिय भएको बताएका छन्। पेशागत महासंघ नेपाल राष्ट्रिय समितिको तेस्रो राष्ट्रिय परिषद बैठकलाई शनिबार सम्बोधन गर्दै उनले संविधान बाहिर कोही पनि जान नसक्ने बताए। उनले पूर्व राजाका गतिविधिले संविधान कार्यान्वयनमा केही चुनौती थपेको समेत उल्लेख गरेका छन्। महासचिव पोखरेलले संविधान कार्यान्वयन गर्ने सम्बन्धमा छिटोभन्दा छिटो कानुन बनाउनु पर्छ भन्नेमा वर्तमान सरकार तथा एमाले नेपाली काङ्ग्रेस प्रतिबद्ध रहेको बताउँदै पोखरेलले पञ्चायतसँग गणतन्त्रले तुलना गरेर अस्थिरता मच्याउने अपराधी भएको टिप्पणी गरी पञ्चायत र राजतन्त्रसँग जोडेर नेपाली समाजमा जुन प्रचार गरिँदैछ त्यो अपराध हो। हामी परिवर्तनकारी हौँ, हामी लोकतन्त्रवादी हौँ, यसका आधारमा हामीले आफ्ना दृष्टिकोण समाजमा राख्न सक्नु पर्दछ। महासचिव पोखरेलले नेपाल सुशासन र सेवा प्रवाहको कारणले जनतामा प्रश्न उठेको भन्दै सुशासन कायम गर्ने र सेवा प्रवाहलाई छिटो छरितो बनाउन पेशागत महासंघले आग्रह गरेका छन्। राजनीतिक नेतृत्वले नीतिगत निर्णय गरिदिन्छ, प्रशासनले कार्यान्वयन गर्ने हो। प्रशासन यन्त्र सक्रिय नहुने हो भने जतिसुकै राम्रा योजना बनाए पनि परिणाम आउँदैन, महासचिव पोखरेलले भनेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सोभिता गौतमले पार्टी सभापति रवि लामिछानेले हिजो पक्राउ गर्दा राज्यको संयन्त्रले कानुनको पालना नगरेको बताएका छन्। अधिवक्ता समेत रहेकै गौतमले पार्टी सभापति लामिछानेले पक्राउ कानुनी आवश्यकता नभएर राजनीतिक प्रतिशोध भएको टिप्पणी गरेकी छन्। उनले फेसबुकमा लेखेकी छन्, हाम्रो पार्टी सभापति माननीय रवि लामिछानेज्यूमाथि हिजो भएको व्यवहार र घटना एउटा व्यक्तिमाथिको अन्याय मात्र होइन, संविधान र विधिको शासनमाथिको गम्भीर आक्रमण हो। जब राज्यहरू संयन्त्रहरू आफैले कानुनको पालना गर्न छाड्छन् अनि कसैको पक्राउ कानुनी आवश्यकता नभएर राजनीतिक प्रतिशोध बन्न पुग्छ, यहाँ लोकतन्त्रको देहावसान हुन्छ, उनले दावी गरेका छन्। हाम्रो सभापति रवि लामिछानेमाथि हिजो भएको व्यवहार र घटना एउटा व्यक्तिमाथिको अन्याय होइन, संविधान र विधिको शासनमाथिको गम्भीर आक्रमण हो, उनले बताएका छन्। पक्राउ पुर्जी बिना अर्काको घर आँगनमा टेकेर तर्साएर बल्ल देखाएर चर्को स्वर गरेर गरिएको भिडियोमा सुनिन्छ। पक्राउ पुर्जी त्यहीँ लेखेर दिने भनेको पक्राउ पुर्जी अर्काको घरमा बिना अनुमति दलबलसहित गएर कागजमा लेखेर दिने विषय हो। पक्राउ गर्न गएको बल्ल बल्ल पक्राउ पुर्जी गर्ने अधिकार कसले दियो, उनले बताएका छन्।
त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हालसम्मको व्यापार भन्सार शुल्क शनिबार लागू भएको छ। यसले प्रतिक्रिया स्वरूप जवाफी कारबाही र बढ्दो व्यापारिक तनाव निम्ताउन सक्छ र विश्व अर्थतन्त्रलाई अस्तव्यस्त पार्न सक्छ। मेक्सिको र क्यानाडाका सामानहरू बाहेक अधिकांश अमेरिकी आयातमा असर पार्दै मध्यरातमा 10% आधारभूत भन्सार शुल्क लागू भयो। यसमा ट्रम्पले देश व्यापार घाटासँग सम्बन्धित समस्याहरू समाधान गर्न आपतकालीन आर्थिक शक्तिहरूलाई आह्वान गरे। व्हाइट हाउसका अनुसार व्यापार अन्तरहरू सम्बन्धमा पारस्परिकताको अभाव र अन्य नीतिहरू जस्तै अत्याधिक मूल्य वृद्धि करहरूद्वारा प्रेषित रहेका थिए। अप्रिल 9 मा युरोपेली संघ, युई, जापान र चीन सहित करिब 60 व्यापारिक साझेदारी प्रत्येक अर्थतन्त्रमा लागू अनुकूल उच्च दरको सामान तय गर्न तयार छन्। पहिला नै अर्को हप्ता सुरु हुने चिनिया सामानहरू ट्रम्पको 34% भन्सार शुल्कले बेजिङ अप्रिल 10 देखि अमेरिकी उत्पादनहरूमा 34% भन्सार शुल्क लगाउने घोषणा गरेको छ। बेजिङ विश्व व्यापार संगठन WTO मा संयुक्त राज्य अमेरिकामाथि मुद्दा हाल्ने र उच्च स्तरको चिकित्सक र इलेक्ट्रोनिक्स प्रविधि प्रयोग गर्ने दुर्लभ खनिज तत्त्वहरूको निर्यातलाई प्रतिबन्ध लगाउने पनि बताएको छ। तर अन्य प्रमुख व्यापारी साझेदारहरूले अन्तर्राष्ट्रिय गतिरोध र मन्दीको डरको विकास भइरहेको बेला आफूलाई रोकेका छन्। ट्रम्पले शुक्रबार सामाजिक सञ्जालमा चीनले यसलाई गलत खेल्यो, यो उनीहरूले गर्न नसक्ने कुरा हो भन्दै चेतावनी दिए। शुक्रबार वाल स्ट्रिट एसिया र युरोपको सामान पतनको बाटो पछ्याउँदै गिरावट गयो। अर्थशास्त्रीहरूले भन्सार शुल्कले वृद्धिलाई कम गर्न र मुद्रास्फीतिलाई बढावा दिन सक्ने चेतावनी दिएका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आइटीको क्षेत्रमा थुप्रै काम गर्न बाँकी रहेको र सकिने बताएका छन्। आज शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस क्रममा गगन थापाले यस्तो बताएका हुन्, हामी अबको 8-10 वर्षभित्रमा मलाई फेरि पनि मेरो विश्वास छ किर्तिपुरको डाँडा मात्र होइन, यस्ता थुप्रै डाँडाहरूमा साथीहरूले 2-4 लाख कमाएको स्थिति हामी बनाउन सक्छौँ, यो पोटेन्सियल हामीसँग छ उनले भने। त्यसको निम्ति धेरै सोच्नु पर्ने र काम गर्नुपर्ने उनले औल्याएका छन्। त्यो डेडिकेसन काम गर्नुपर्ने हाम्रो सुरुवात भइसक्यो, अलिकति गति बढाउनु पर्नेछ, हाम्रो गति पुगेको छैन, यो हाम्रो लागि एउटा अवसर हो उनले भनेका छन्। यसैगरी उनले किर्तिपुरको डाँडामा बसेर ल्यापटपबाटै 4-5 लाख कमाउन सकिने बताएका थिए। त्यसको आलोचना भएको थियो। त्यसपछि उनले पुनः अभिव्यक्ति दोहोऱ्याएका छन्।